त्यस्तो मेरो दिमागमा र हाम्रो इन्टायर हाम्रो ब्लू डायमन्ड सोसाइटीको टिमलाई त्यस्तो कहिले पनि महसुस भएन कि छुट्टै राजनीतिक दल खोल्नुपर्छ भनेर। तर भएकै राजनीतिक दलमा चाहिँ हाम्रो आवाजलाई चाहिँ बुलन्दका साथ कसरी लाने, नीति नियम तहमा हाम्रो समुदायलाई कसरी पुर्याउन सक्ने भन्ने खालको गृहकार्य चाहिँ भएको हो। सो मलाई एकदमै खुसी लागिरहेको छ। नेपालको सन्दर्भमा सम्भवतः पहिलो नै हो यो हाम्रो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको तर्फबाट पहिलो तपाईँको ट्रान्सजेन्डर महिला जो म पुग्दैछु होइन। त्यसले गर्दा म लगायत मेरो सम्पूर्ण टिम जति पनि मेरो शुभचिन्तकहरू हुनुहुन्छ उहाँ सबैजना एकदमै खुसी हुनुहुन्छ, किनकि यो ऐतिहासिक निर्णय हो र मलाई खुसी त लागि नै भइहाल्यो होइन। साथै मेरो सम्पूर्ण यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरू पनि खुसी हुनुहुन्छ। अबको दिनमा हामीलाई अलिक सहज हुन्छ भन्ने विश्वास हाम्रो समुदायले पनि लिनु भएको भएर म खुसी छु। अब राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नयाँ पार्टी, विशेष गरी युवाहरूको कुरा बुझ्ने, मर्म बुझ्ने पार्टी र मूलत हाम्रो समावेशीको सिद्धान्तलाई एकदमै धेरै ख्याल राख्छ हाम्रो पार्टीले, जसले गर्दाखेरि मेरो सहभागिता सकारात्मक ढङ्गले भएको छ, जुन अहिले मेरो यो अवस्थामा छु भनौँ न। जस तपाईँको सुशासन कायम गर्न र समावेशी सिद्धान्तलाई चाहिँ अगाडि ल्याउनको लागि चाहिँ एकदमै हाम्रो पार्टी अब्बल छ र त्यसले गर्दा धेरै मलाई मेहनत गर्नु परेन। अब मेहनत चाहिँ अब गर्ने बेला भएको छ, जिम्मेवारी वहन भएको छ, अब चाहिँ सुरु हुन्छ मेहनत चाहिँ।
समुदायका छुट्टै दल खोल्ने सोच चाहिँ आएन?
त्यो मलाई कहिले पनि आएन, किनकि हाम्रो संस्थागत रूपमा म विगत लामो समयदेखि ब्लू डायमन्ड सोसाइटीसँग जोडिराख्दाखेरि चाहिँ हाम्रो छुट्टै राजनीतिक दलभन्दा पनि नेपालमा रहेका राजनीतिक पार्टी र दलले चाहिँ हाम्रो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको मुद्दालाई बोक्नुपर्ने हुन्छ, बोक्नुपर्ने थियो र सायद बोक्नु पनि भएको छ, बोकिरहनु पनि भएको छ होला सायद होइन। र त्यसले गर्दाखेरि चाहिँ त्यस्तो मेरो दिमागमा र हाम्रो इन्टायर हाम्रो ब्लू डायमन्ड सोसाइटीको टिमलाई त्यस्तो कहिले पनि महसुस भएन कि छुट्टै राजनीतिक दल खोल्नुपर्छ भनेर। तर भएकै राजनीतिक दलमा चाहिँ हाम्रो आवाजलाई चाहिँ बुलन्दका साथ कसरी लाने, नीति नियम तहमा हाम्रो समुदायलाई कसरी पुर्याउन सक्ने भन्ने खालको गृहकार्य चाहिँ भएको थियो, छ होइन। त छुट्टै पार्टी खोल्ने भन्ने विषयमा चाहिँ हामीले सोचेकै छैनौँ, त्यो सोच्दा पनि सोच्दैनौँ। संविधानको धारा 12, 18, 42 मा तपाईँको त्यहाँ राम्रोसँग लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको यानि कि हाम्रो समुदायको आवाजहरू समावेश भएको छ, तर उचित संयन्त्र तयार भएको छैन। नीति नियम कानुन बन्नुपर्ने जुन खालको एउटा खाका तयार पार्नुपर्ने थियो त्यो चाहिँ भएको छैन। अब मेरो मुख्य सुरुवाती एजेन्डा भनेको तपाईँको कानुन नियम बनाउन सहयोग गर्ने हो र हाम्रो समुदायको आवाजलाई अगाडि कसरी लाने भन्ने हो र एउटा अर्थपूर्ण सहभागिता भएको हिसाबले चाहिँ मेरो समुदाय मात्र होइन, मधेसी, मुस्लिम, अपाङ्गता भएका व्यक्तिहरूको आवाजलाई पनि हामीले एकमुष्ट रूपमा लानुपर्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। तर हामीसँग धेरै प्रतिनिधिहरू हुनुहुन्छ जो चाहिँ आफआफ्नो क्षेत्रबाट आफआफ्नो फिल्डमा एकदम पोख्त हुनुहुन्छ। तर मैले पनि त्यो आवाज किन बोल्नुपर्छ भन्दाखेरि त्यहाँभित्र पनि हाम्रो समुदायको व्यक्तिहरू हुनुहुन्छ पनि र विविधतामा एकता भने जस्तै हामी सबैजनाको आवाज मुद्दालाई चाहिँ पछाडि पारेको मुद्दा आवाजलाई अगाडि ल्याउनु नै एउटा मूल एजेन्डा हो। र शिक्षा, स्वास्थ्य, रोजगारी, तपाईँको नागरिकताको इस्युजहरू छ, विशेष गरी हाम्रो लैङ्गिक अल्पसङ्ख्यक समुदायको कुराहरू, तपाईँको वैवाहिक समानताको कुराहरू छ, यो कुराहरूलाई नै लाने मैले सोचेको छु। र म एकजना मात्र छु अहिले त्यहाँ चाहिँ होइन, जाँदैछु। तर मलाई लाग्छ यो मात्र एजेन्डा हुँदैन। अबको 5 वर्षमा चाहिँ हाम्रो विकासको कुराहरू हुन सक्ला, स्थानीय सरकारसँग मिलेर गर्नुपर्ने कुराहरू हुन सक्ला होइन, धेरै छन्। तर अहिले अलिकति सरसर्ती भन्दाखेरि मैले लाने एजेन्डाहरू अरू पनि छन्। तर अहिले हाम्रो समुदायको फोकस चाहिँ यो विशेष त कानुन नीति बनाउनु नै हो। त्यस्तो मैले सोचेकै छैन। म धेरै त्यस्तो महत्त्वाकांक्षी पनि छुइनँ। मेन त हाम्रो मुद्दा उठाउनुपर्छ, उठ्नुपर्छ र त्यसलाई कानुनमा समावेश गर्नुपर्छ, नियम बनाउनुपर्छ, ऐनमा संशोधन गर्नुपर्छ भन्ने हो। त्यो विषयमा त्यस्तो मेरो विचार सोच त छैन। अब भविष्यमा के हुन्छ थाहा छैन, तर आफ्नो मेहनत र लगनशीलताले चाहिँ भनौँ न मैले आफूले पाएको जिम्मेवारीहरू चाहिँ पूर्ण रूपमा निभाउँछु भन्ने चाहिँ मैले विश्वास लिएको छु।